आदरणीय सर, हाम्रो समीर सरलाई आजको कार्यक्रमको यो बिदाई तथा सम्मान कार्यक्रमका अध्यक्ष आदरणीय दाई रेशम दाई अनि हाम्रो अत्यन्तै दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ। सबैजनाको नाम ल्याउँदै गर्दा अझ धेरै राम्रो हुन्थ्यो, तर समय छोटो छ। म यहाँ उपस्थित सम्पूर्ण पूर्व अध्यक्ष, निवर्तमान अध्यक्ष अनि अहिलेका एकदमै नेपाल मगर सङ्घ शाखा कतारलाई कसरी लैजाने भन्ने विशेष सल्लाह दिनुहुने यसमा आसीन सम्पूर्ण सल्लाहकारज्यूहरूलाई एकमुष्ट म सम्मान व्यक्त गरेँ। र यता उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, सबैजना मगर मात्र हुनुहुन्न, गैर मगर हुनुहुन्छ। यहाँहरू सबैजनालाई फेरि पनि म नेपाल मगर सांस्कृतिक सङ्घ केन्द्रीय समिति, अथार मगरात कलाकार सङ्घ केन्द्रीय समिति र स्वयं मेरो व्यक्तिगतको तर्फबाट हार्दिक सम्मान अनि धन्यवाद व्यक्त गर्न चाहन्छु। यो बिदाई कार्यक्रम भन्दा पनि हाम्रो भेटघाट त अस्तिदेखि भइरहेको छ अनि यति सम्मान दिनुभएको छ, यो सम्मान म ठेक्न नसकेर काठमाडौँमा कहीँ झर्छु कि जस्तो लागिरहेछ। यति धेरै सम्मान दिनुभयो, एउटा ठुलो ऊर्जा मिलेको छ मलाई। यहाँहरूप्रति धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। नेपाल मगर सङ्घ शाखा कतार अनि नेपाल मगर सांस्कृतिक परिवारप्रति म एकदमै ऋणी भएको छु, आज आभार प्रकट गर्न चाहन्छु। यो भन्दै गर्दा बिदाई भनिन्छ, बिदाई भन्ने शब्द असाध्यै नराम्रो शब्द पनि हो। हामी नेपालबाट यता बिदाई गर्दाखेरि हाम्रो मन भकानिन्छ, यहाँदेखि फेरि हामी यतिन्जेल 9-10 दिन बस्दै गर्दा छुट्टिँदाखेरि अलि नमजा हुन्छ। तर हामी यो बिदाई कार्यक्रमको ठाउँमा फेरि भेटौँला कार्यक्रम राख्यो भने फेरि अर्कोचोटि एक नयाँ आशाका साथ हाम्रो फेरि भेट हुन्छ। त्यसकारण म यसलाई बिदाई कार्यक्रम भन्दैन, फेरि भेटौँला कार्यक्रम हो। नेपालमा भेटौँला अथवा यहीँ भेटौँला, अन्य देशहरूमा भेटौँला। म यहाँहरूको यो माया एउटा ऊर्जा दिएर शक्तिमा रूपान्तरण गरेर मेरो समुदायले दिएको एउटा जिम्मेवारी, मेरो भाषा, मेरो संस्कार, मेरो संस्कृति अनि सिङ्गो नेपाली गीत सङ्गीतको लागि र हास्य व्यङ्ग्य क्षेत्रमा के गर्नुपर्ने भन्ने एउटा थप ऊर्जा दिनुभएको छ। मलाई कमेडी च्याम्पियनमा जति एउटा स्थानमा पुर्याइदियो, मलाई एउटा पहिचान बनाइदियो, कमेडी च्याम्पियनलाई म यहाँदेखि हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। बिचमा कोरोना आयो, कोरोनाको बिचमा पनि एउटा रियालिटी सोहरूको असाध्यै गाह्रो हुने कुरा, सबैलाई भन्न नसकिने कुरा, अत्यन्त धेरै पैसा लगानी गरेर भोट गर्नुपर्ने, तर विभिन्न देशबाट मलाई जति माया गरेर मुटुमा राखेर मलाई भोट गरिदिनु भयो, पैसा उठाएर हाम्रो क्याम्पेनमा पठाउनु भयो, त्यसकारण म फाइनलमा पुगेँ। र फाइनलमा पुग्दा पुग्दै म खबबु मात्र जित्नु थिएन, सिङ्गो मगर समुदाय जित्नु पर्थ्यो। सबै यो ट्रफी उचाल्दै गर्दाखेरि मेरो समुदाय जितेको महसुस गर्नको लागि अझ हामी धेरै मेहनत गऱ्यौँ, तर अन्तमा असफल भइयो। तैपनि म एकदमै खुसी छु, यो मायाहरू अहिलेसम्म म पाइरहेको छु। र 1 गते चैतमा हाम्रो फाइनल भयो, म पराजित भएँ। 11 गतेदेखि सिधै 13 महिनासम्म, 11 महिनासम्म लकडाउन भयो। हामीलाई अत्यन्त मनमा अब त 4-5 मिटर फरकमा हिँड्नुपर्ने, यसरी ग्यादरिङ पनि हुन नमिल्ने, फिल्म हल पनि नचल्ने, कार्यक्रम पनि गर्न नपाउने भन्दाखेरि एकचोटि सोचिसकेका थिएँ म फेरि तपाईँहरू जस्तै विदेशिनुपर्छ भन्ने, तर समयपछि सामान्य हुँदै आयो। र म यो भन्नै पर्छ, आफ्नै घर परिवारको हुनुहुन्छ, कमेडी च्याम्पियनमा 12-13 लाख रुपियाँ ऋण परेको थिएँ म। र काठमाडौँमा आएर मेरो छोरी अनि मेरो परिवारसँगै बस्नुपर्ने, घरमा पनि हेर्नुपर्ने, त्यसकारण मैले कामलाई सानो ठुलो भनेन, दोहोरी साँझमा फेरि फर्केर काम गरेँ। र धेरैजना दोहोरी साँझमा भेट्न जानुहुन्छ, आमा तपाईँ जस्तो मान्छे यस्तो ठाउँमा भन्नुहुन्छ। अनि होइन, कामलाई हामी ठुलो सानो भन्नु हुँदैन, श्रम गर्नको लागि हामी जहाँ पनि अट्छौँ र आफूले मेहनत गरियो भने जहाँ पनि बाँच्न सकिन्छ। म विदेश पलायन हौँ, यति धेरै जिम्मेवारी जुन आज मलाई दिनुभएको छ, अन्य देशहरूमा पनि त्यसरी जिम्मेवारी दिनुहुन्छ। म सिङ्गो खबबु खड्ग बहादुर मात्र छैन कि मसँग सिङ्गो मेरो समुदाय छ, मेरो नेपालीहरू हुनुहुन्छ र मेरो म माध्यम बनाएर धेरैका दुःख कथाहरू बोक्नुपर्नेछ, धेरै हाम्रा संरचनाहरूलाई व्यङ्ग्य हान्दै अगाडि सुधार्नको लागि जानुपर्नेछ। तपाईँहरूको आवाज नै मेरो आवाज हो, मेरो आवाज नै तपाईँहरूको आवाज हो। त्यो तरिकाले म जिम्मेवारी ढङ्गले अगाडि बढ्नुपर्ने भएको हुनाले म त्यो निर्णय पनि गर्न सकिनँ। हाम्रो रोल्पाको शनि विश्वकर्मा भान्जा हो, मेरो भान्जा पर्नुहुन्छ, उहाँलाई आइएमबी लोक स्टारमा जिताइयो, तर अहिले उहाँ 24-25 लाख ऋण पर्नुभयो, अहिले अस्ट्रेलियामा भाँसिनु भएको छ। त्यति मिठो स्वर भएको कलाकार, नेपालको एउटा विडम्बना छ। त्यसकारण अहिले अघि विवेक दाईले पनि भन्नुभयो, नेपाली गीत सङ्गीतलाई जति माया गर्नुहुन्छ, नजिकबाट सम्मान गर्नुहुन्छ र कलाकारहरूलाई माया गर्नुहुन्छ, त्यो परदेशमा हुनुहुन्छ र परदेशबाट हामीलाई अलिकति भए पनि उसको आर्थिक अवस्था उकासियोस्, अलिकति भए पनि उसलाई राम्रो होस् भनेर यहाँहरूको एक छाकमा अलिकति अंश काटेर नेपालमा गरिब दुखी कलाकारहरूको लागि छुटाउनुहुन्छ। यो एकदमै सराहनीय छ र हामी बयान गरेर साध्य छैन, किनकि परदेशमा बस्नु र आफ्नो देश छोडेर यता बस्नुमा धेरै फरक छ। त्यसकारण तपाईँहरूले विवेक दाईकै पालामा कार्यकालमा असाध्यै प्रयास गर्नुभयो। हाम्रो बिचरा कल्पना दिदी उहाँ पोखरादेखि लगेज बोकेर आउनु भएको छ काठमाडौँ, कहिले हो क्या भाइ हामी जाने भन्नुहुन्छ, यताबाट भिजा एप्रुभ नै हुँदैन है। अनि बिचरा दिदी यतिकै रहेछ, यहीँ यता सुनधारातिर घुमौँ, धरहरा हेरौँ, कतार केही सम्झ्यौँ फर्क्यौँ भनेर मैले फर्काएँ है। अनि अहिले लेखेको रहेछ रेशम दाईको कार्यकालमा। अनि हाम्रो उमेश दाईको यो सांस्कृतिक परिवारको एउटा जम्बो टिम हुनुहुन्छ, नेत्र सरले कार्यक्रम संयोजन गरेर यो कार्यक्रमलाई भव्यताका साथ सफल पारिदिनु भयो। अनि यहाँ लेखिएको रहेछ र यसकारण म 2 वर्षपछि फेरि कतारमा आएँ। कतारमा आउनको लागि मेरो जिल्लाका धेरै दाईहरू अब यहाँ हामी आफै आफै हुनुहुन्छ, संस्थाले सबै कलाकारहरूलाई प्रायोजन गर्न सक्दैन, प्लेन भाडा, आउट जाउट, यहाँ बसाइ सबै कुरा गर्न सकिँदैन। त्यसकारण मैले पनि धेरै ठाउँमा सुनेको छु, आफ्नै जिल्लाका समाजहरूले एक दुई सय रियल उठाएर भए पनि कलाकारहरू ल्याइराख्नु भएको थियो। र अहिले पनि मलाई दिल दाईलाई म सम्झिन्छु, अहिले आज आउँदै हुनुहुन्छ, साउदीमा जानुभएको छ काम विशेषले। अनि हाम्रो गङ्गा दाई यहीँ अगाडि बस्नुहुन्छ। एक महिना अगाडिदेखि म मैकोटमा खुस्मा चलचित्रमा थिएँ। म त्यो चलचित्र सुटिङ गर्दै गर्दाखेरि कहिले मेरो पासपोर्ट वाट्सएपमा पठाएको नमिल्दो रहेछ, रातो टिक लाउँछ, ए यसपालि पनि कतार जाने लेखा छैन के हो भन्छु। पछि फेरि मेल गर्न लगाएँ, मेल गरिसकेपछि ल है हरियो टिक लायो भाइ भनेर पठाइदिनुहुन्छ, ए ल जान पाइने भयो भने। र यहाँ आउँदै गर्दा यति माया गर्नुभयो, धेरै नेपालीहरू श्रम गरिराख्नु भएको छ। यहाँ श्रम नगरेर बस्ने त कोही पनि हुनुहुन्न, आफ्नो पसिना बगाउनु भएको छ। तर कोही 3 दशक काट्नु भएको छ, कोही 2 दशक काट्नु भएको छ, कोही 1 वर्ष मात्र भएको छ, कोही 5-6 महिना भएको छ। अस्ति गोर्खाको साथीहरू काठमाडौँमा मसँगै काम गरेको जम्मा 10 दिन भएको रहेछ, तर माया गरेर उहाँहरूले यताउता साथीसँग पैसा काटेर 35 रियलको तपाईँहरूको टिकट काटेर 6 जना उहाँ कार्यक्रममा ट्युनिसियनमा जानुभएको थियो। माया यस्तो हुँदो रहेछ। यो सम्बन्ध अहिले म यहाँ तपाईँहरूको अनुहार हेर्दै गर्दाखेरि सायद योभन्दा पहिले हाम्रो भेट भएको थिएन, तर यो कतारको कार्यक्रमले गर्दाखेरि हामीलाई यति नजिक बनाएको छ कि कुनै ठाउँमा झुक्किएर कुन ठोकियो भने पनि ए हामी कतारमा भेट भएन, अनि हामी कहीँ ठोकिँदाखेरि बस्दाखेरि पनि त्यो एउटा महसुस हुन्छ। त्यसकारण म फेरि आफ्नो समुदायप्रति एकदमै गर्व गर्छु। यहाँ टेक दाई हुनुहुन्छ जो मगर हुनुहुन्न तर पनि मगर समुदायलाई असाध्यै माया गर्नुहुन्छ। यता धेरैजना हाम्रो राई तामाङ पनि हुनुहुन्छ, अरू अन्य जाति पनि हुनुहुन्छ। यहाँहरूलाई मैले हृदयदेखि सम्मान व्यक्त गर्दै एउटा मेरो समुदायको कुरा गरेँ। हामी भाषिक समानता कायम गर भनेर यसरी नारा लाएर हिँड्छौँ, तर हामी आफ्नै छोराछोरीहरूलाई बोर्डिङ स्कुलमा पढाइरहेका छौँ। हाम्रो भाषा यतिकै पनि हामीले नै सखाप पारिरहेका छौँ। कार्यक्रम हुन्छ, हाम्रो मगर ड्रेस बल्ल बल्ल लगाइरहेका हुन्छौँ। तर मलाई कस्तो लाग्छ भने तपाईँ गाउँ अलिकति पैसा कमाउनु भयो भने पहाडबाट सहरमा झर्नुहुन्छ, घर किन्नुहुन्छ, जग्गा किन्नुहुन्छ, त्यहाँ बसेर एउटा सुखको परिवार बाँच्न सक्नुहुन्छ। यहाँहरूलाई एकदमै त्यो गर्वको कुरा हो, परदेशमा बसेर अलिकति परिवारलाई सुखीमा ल्याउनुहुन्छ। राजनीतिक पार्टीसँग तपाईँको विचार मिल्दैन भने नेताले अलिकति गलत गर्यो भने म त्यो नेता त्यो राजनीतिक पार्टीमै बस्दैन, म अर्को पार्टीमा जान्छु भनेर पार्टी चेन्ज गर्न सक्नुहुन्छ। तर तपाईँले तपाईँको वंशज चेन्ज गर्न सक्नुहुन्न, तपाईँको बाजेले दिएको बुवाले दिएको नागरिकता चेन्ज गर्न सक्नुहुन्न। त्यसकारण हामी आफ्नो जातप्रति, आफ्नो समुदायप्रति, आफ्नो संस्कार प्रति, आफ्नो पहिचानप्रति परदेशमा आएर पनि यति पूर्वदेखि पश्चिमसम्म, हिमालदेखि तराईसम्मका मगरहरू यसरी एकरूपता भएर जुन कार्यक्रम गरिराख्नु भएको छ, म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। जो कसैले यो काम आँट्न सक्दैन। त्यसैले अझ नेपालीहरूसँग एउटा नेपालीपन हुन्छ, कहाँ कहाँ के भइरहेको छ, कसलाई कस्तो भइरहेको छ, नेपालमा के भइरहेको छ, हाम्रो राज्यको एउटा विडम्बना। यहाँ कतारमा जति बिरामी भए पनि सरकारले गरिदिन्छ, यताउता सबै के पर्यो भने पनि सबै राज्यले बेहोरिदिन्छ, तर हामीले सात पुस्तासम्मको दुःख आफै बेहोर्नुपर्छ। त्यसकारण हामी घरमा आफ्नो परिवारसँग बस्ने मन हुँदाहुँदै आफ्नो बुढो बुवा आमाहरूलाई हेर्ने र उहाँहरूलाई स्याहार सुसार गर्ने मन हुँदाहुँदै पनि हामी परदेशिनुपर्छ। सबैजनालाई फेरि पनि एकदम हृदयदेखि म आभार प्रकट गर्न चाहन्छु। यो बाहिर कार्यक्रमहरूमा भन्न मिल्दैन, तर अब यो कार्यक्रम तपाईँहरूको एउटा छुट्टै संस्कार बसाल्नु भएको रहेछ। यो संस्कार अरू देशमा पनि मैले भन्ने छु। अस्ति एयरपोर्टमा त्यत्रो खर्च गरेर 25-30 जनाले मलाई स्वागत गर्नुभयो। अस्ति कार्यक्रम भयो, 14 तारिकको कार्यक्रम सकियो, अब सकिहाल्थ्यो, त्यति बेला बिदाई गरेको भए पनि सकिन्थ्यो। तर अहिले म जानुभन्दा अगाडि यति फेरि अर्को खर्च थपेर तपाईँहरूले यो कार्यक्रम गरिदिनु भएको छ र यहाँ हाम्रो गोपनीयता कार्यक्रमहरू कुराहरू पनि सेयरिङ हुन्छ। मैले एउटा कलाकार भएर त्यहाँ उभिँदै गर्दाखेरि मेरो मगर समुदायको लागि मात्र बोले भने फेरि त्यहाँ अन्य हाम्रो गैर मगर नेपाली दाजुभाइहरूलाई अप्ठ्यारो पर्न सक्छ, त्यहाँ म बोल्न मिल्दैन। आज एउटा बिदाई कार्यक्रम, यो सम्मान कार्यक्रम गर्दै गर्दाखेरि म आफ्नो समुदायको लागि यति कुरा गरेँ र यहाँहरू सबैजनाले यति माया दिएर यो चिनो दिनुभएको छ, यति अस्ति पनि दिनुभयो, अहिले यो सम्मान पत्र जो एउटा मात्र मलाई दिए पनि पुग्थ्यो, तर पनि सांस्कृतिक परिवारले छुट्टै दिनुभएको छ, नेपाल मगर सङ्घ शाखा कतारले छुट्टै दिनुभएको छ, अझ यो टोकन अफ लभ छुट्टै दिनुभएको छ, यो यति धेरै खर्च गरिदिनु भएको छ। अझ एउटा कलाकारको लागि म मात्र आउनु छैन, धेरै कलाकारहरू बोलाइसक्नु भएको छ। आगामी दिनहरूमा धेरै कलाकारहरू आउनुपर्नेछ। तपाईँहरूले यति मेहनतका साथ यति दुःख गरेर हामीलाई सम्मान गर्नुहुन्छ, हामीलाई एउटा ऊर्जा दिनुहुन्छ। सबै संस्थापक अध्यक्षदेखि अहिलेसम्मको 15औँ होला हाम्रो रेशम दाई, 14औँ कि 15औँ हो, रेशम दाईको कार्यकालसम्मका सम्पूर्ण अध्यक्षज्यूहरू अनि अध्यक्ष सँगसँगै महासचिव एकदमै कडा हुनुपर्छ संस्था चलाउन। र संस्थामा म पनि धेरै भोगेको छु र म आफै पनि सङ्घ संस्थामा धेरै आबद्ध छु। त्यसकारण संस्था चलाउन त्यति सजिलो छैन, धेरै आरोपहरू खेप्नुपर्छ। बहिनीहरू उचाल्दै गर्दा घरबाट बुढीले फोन गर्ला, को केटीसँग हिँड्दैछस् है त भन्ला। अनि दाईहरू, नेपाली दाईहरूसँग ठ्याक्क अब कार्यक्रममा जाँदै गर्दा हाम्रा धेरै बहिनीहरूको बोयफ्रेन्डले छोड्नु पनि सक्छ, धेरै कुराहरू टार्नुपर्छ। मलाई धेरै पटक मेरो बुढीले ढोका पनि खोलिदिन्न, उतै बस उतै गर्दै संस्थाले दिन्छ, उतै उतै केटी बना उतै बस भनेर कहिलेकाहीँ ढोका खोलिदिन्न कि रिस उठ्छ होला बिचरा, समय दिनुपर्ने समयमा हामी बाहिर हिँड्छौँ। कहिलेकाहीँ तपाईँहरू त अब एकछिन भए पनि यति बेला छुट्टी हुन्छ मेरो बुढाको भनेर उहाँबाट भिडियो कल गर्नुहुन्छ होला, तर यता तपाईँहरूले यो संस्थाको लागि श्रम गरिराख्नु भएको छ, संस्थाको लागि खटिराख्नु भएको हुन्छ। यो सबै सबै कुराहरू तपाईँहरूको फ्यामिली बुझ्ने होस्, तपाईँहरूले आफ्नो फ्यामिलीलाई बुझिदिनुहोस्। र म अहिले यो बिचमा 3वटा चलचित्र गरेको छु। एउटा मगर चलचित्र नितान्तु पोखरामा दिलसरा भन्ने हाम्रो हर्क आले दाईहरूको एउटा मगर समुदायमा नै आधारित नेपाली भाषा थोरै यताको मगर दूत भाषा भएको चलचित्र खेलेको छु, त्यो पनि आउँदैछ। अनि घर ज्वाइँ यो असार 28 गतेदेखि आउँदैछ, त्यहाँ नेपालका चर्चित कलाकारहरूसँग म अभिनय गरेको छु। र खुसमा मैको।